सर अब सिँचाइ त हामी सर अब कुला लाग्दैन सर, यसमा चाहिँ मोटर फिट गर्छौँ सर यो बोरिङबाट। अनि चाहिँ यसमा चाहिँ अब अलिकता चाहिने सर त्यो लौका भिन्डी भयो अनि खुर्सानी भयो सर, यी चाहिँ उत्पादन गरिराखेको छु सर। यसले चाहिँ अब बोडी भयो सर, अनि बेर्ना चाहिँ छर्छौँ सर, मिर्चाको भयो लौकाको भयो चाहिँ यही चाहिँ उ गरिराखेको छु सर।
ए, अनि यहाँ चाहिँ कुलो लाग्दैन?
कुलो सर लाग्छ सर, तर अब त्यो सबभन्दा तल्लो पऱ्यो सर यसमा, अनि पानी चाहिँ कमै लाग्छ सर। सिँचाइ चाहिँ त्यो कुलो चाहिँ पुर्याउन सक्दैन सर, यहाँसम्म तल पर्छ सर, त्यही हुनाले सर गाह्रो नै पर्छ।
ए, गरेपछि बोरिङले, नभए छैन।
हजुर छैन हजुर।
ए, अनि हिउँद र बर्खामा चाहिँ कस्तो समस्या? हिउँदमा कति समस्या र बर्खामा के?
यो बर्खामा त चाहिँ अलिकता सर चाहिँ अब माथिबाट पानी आउँछ सर, अनि चाहिँ कुलोको पनि अलिअलि चाहिँ आइहाल्छ र हिउँदमा त आउँदै आउँदैन सर। हिउँदमा चाहिँ हामी बोरिङले चाहिँ सर हामी गर्छौँ काम।
ए, यदि हिउँदमा राम्रो पानी भइदिएको भए के गर्थे जस्तो लाग्छ तपाईँलाई?
हजुर हिउँदमा चाहिने पानी आउँदा हुन्थ्यो भने सर हामी अब अन्य चिज पनि सर चाहिने उत्पादन गर्न चाहिने विचार थियो सर।
जस्तै के के
हजुर अब मकै भयो हजुर, अनि भयो चाहिने अन्य चाहिँ विकासी चिज चाहिँ भनौँ, नयाँ नयाँ जातको चाहिँ अर्कै चिज भनौँ, तोरी भयो अनि लौका भयो अनि खुर्सानी भयो, अनि सर चाहिने धान पनि चैते लगाउन सक्थेँ कि सर,
भएको भए?
र मकै पनि सर।
ए, पानी नभएर लाउनु भएन।
हजुर पानी नभएर चाहिँ धेरै समस्या पर्छ सर। अब अलिकता 2-3 कट्ठा चाहिँ 2-2.5 कट्ठा जति गर्छौँ यो बोरिङले सर।
ए, समस्या छ।
पानी भइदियो भने त सर सायद 10 कट्ठा 15 कट्ठा लगाउँथेँ कि सर।
ए, के भन्नुहुन्छ अनि के गरिदिएको भए सजिलो हुन्थ्यो जस्तो लाग्छ?
अब हामीलाई त अब भनौँ राजबान भन्ने हामी एउटा चाहिने सोच थियो, त्यहाँ बनाइदियो भने राम्रो हुन्थ्यो हाम्रो चाहिने त्यो रानी जमराले भनौँ न सर त्यो।
ए, राम्रो हुन्थ्यो है।
हजुर।
ल हस्, धन्यवाद।